नमस्कार, म दामोदर गैरीको तर्फबाट र आज भने म यो एकदमै हेर्नु यो फलै, यो कस्टार्ड एप्पल भन्छ जसलाई सीताफल, सरिफा, विभिन्न आफ्नो ठाउँ अनुसारको नाम छ होइन। यी मैले हार्भेस्ट गरेँ। कस्टार्ड एप्पलको बारेमा चर्चा गर्दैछु। जस्तै अब यो कस्टार्ड एप्पल भनेको यस्तो चिज हो कि यहाँ न्युट्रिएन्टले भरिया हुन्छ अरे, एकदमै राम्रो फलफुलको राजा पनि भन्दो रहेछ। हेर्नुहोस्, यस्तो राम्रो चिज हो जसले चाहिँ सुगर प्रेसर भएका मान्छेहरूले पनि खान सकिने होइन, सुगरलाई ब्यालेन्स गर्ने काम नि, र यो लिपिड प्रोफाइललाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ यो कस्टार्ड एप्पल चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। सुगर भएका मान्छेहरू, प्रेसर भएका मान्छेहरूले चाहिँ यो खाना चाहिँ एकदमै राम्रो छ। यो न्युट्रिएन्ट्सको त खानी नै रहेछ। हेर्नुहोस्, यसमा भिटामिन ए, बी, सी, के, मुख्य गरी पोटासियम बढी भएको हुनाले चाहिँ हार्ट एट्याकको सम्भावना घट्छ भनेर चाहिँ हेर्नुहोस्। अब आज चाहिँ यो चाहिँ अलिकति मैले हार्भेस्ट गर्नको लागि राखेको छु होइन, कसरी रुख चढ्ने भने पनि सिकाउनु पऱ्यो होइन। ल हेर्नुहोस् अब झ्याप्प फेरि यसमा त कमिला रहेछ, यसले सताउँछ होला, तैपनि यो फल माथि राम्रो फल भएको यस्तो स्वास्थ्यसँग जोडिएका धेरै फाइदा भएको हुनाले चाहिँ यसलाई त कमिलासँग त डराएर भएन।
हजुर। हजुर।
हेर्नुहोस्, यसरी हेर्नुहोस्, यसरी चढ्नुपर्छ। यो एकदमै बलियो पनि हो हेर्नुहोस्। ए हेर्नुहोस्, मैले यो रेन्जरहरूलाई रुख कसरी चढ्ने भन्ने पनि सिकाउनु पर्छ कि फेरि। ए यो चाहिँ अब ए हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्, यो वन विज्ञान संस्थान हेटौँडा क्याम्पसमा फालाफाल छ होइन। यदि तपाईँ यो खान मनपर्छ भने पनि तपाईँलाई स्वागत छ। तर यसमा यो चाहिँ अलिकति बाँदरहरूले पनि खाइरहेको हुन्छ, यसमा धेरै रहेनछ है। पाउनुहोस्, ए रुख यसरी चढ्नुपर्छ हेर्नुहोस्, हेर्नुहोस्, यसरी यसरी पाकेका फलहरू यसरी ए ए यसरी फाल्नुपर्छ। यता साइडमा रहेछन् पाकेका। यो त फेरि अब ठिक्क पाक्यो भने पनि अब बिस्तारै फल्छ।
के खाँदाखेरि कस्तो गुलियो गुलियो हुन्छ कि कस्तो हुन्छ सर?
हजुर,
खाँदाखेरि कस्तो टेस्ट भएको हुन्छ स्वाद चाहिँ?
यो गुलियो हुन्छ, गुलियो हुन्छ। अलिकति यसको समस्या भनेको चाहिँ अलिकति बिया हुन्छ धेरै, तर बिया हामीले चाहिँ फालेर खानुपर्छ।
हजुर। हजुर।
एकदमै यसको समस्या चाहिँ अलिकति बढी बिया हुन्छ। हेर्नु, हामी यो लास्टसम्ममा कति झर्छ। ए हेर्नु हेर्नु, ए होइन, पोटासियम म्याग्नेसियम मिनरल्सहरू भरिपूर्ण भएको हुनाले चाहिँ यो चाहिँ तागत एकदम न्युट्रिएन्ट्स बढी चाहिन्छ भने चाहिँ यो खाने हो।
हजुर।
योलाई फलफुलको राजा पनि भन्छ।
हजुर। यो कति कति वर्ष लाग्छ यो रोपेको चाहिँ फल्नको लागि?
यो चाहिँ प्रायः जसो 3 वर्षदेखि फल्छ भन्छ होइन।
हजुर।
हामीले यसलाई हाँगाबाट भन्दा पनि बिउबाट नै राम्रो हुन्छ यो।
हजुर। यो भनेको त नेपालको आफ्नो इन्डिजिनियस चाहिँ होइन होला है, बाहिरबाट ल्याएको होला होइन?
यो चाहिँ अलिकति गर्मीमा हुने चिज हो।
हजुर।
यसको चाहिँ राम्रो राम्रो खेती चाहिँ गर्मी ठाउँमा हुन्छ। यो तराईको फल हो, तराईको फल हो, एकदमै राम्रो हुन्छ यो।
हजुर।
र अलिकति यो भगवान राम्रो सीताको पालामा को फल भनेर सीताफल पनि भन्छन् यसलाई।
हजुर।
ए काहीँ सरिफा भन्छ।
हजुर।
यो नेपालको चाहिँ भनौँ न यो खाडी मुलुकहरूमा पनि बढी हुन्छ।
हजुर।
हेर्नुहोस्, यसरी कसरी रुख चढ्ने भन्ने पनि सिकाएँ मैले होइन।
हजुर।
यसरी मैले हार्भेस्ट गरेँ हेर्नुहोस्।
ल ल ल ल।
अब जम्मा गरी हेर्दाखेरि अब ए कहिले हो यो यतातिर बढी ए होइन, अलिक फालेको हाले ए मुख्य गरी यिनीहरू
हजुर। के सिधै खान मिल्छ कि कस्तो हो? धुनु?
सिधै खान मिल्छ, तपाईँले जुनसुकै बेला खान पनि सकियो।
हजुर।
तर चाहिँ एक दिनमा चाहिँ एउटा खाउँ भनौँ न, छ भने एक दुईवटा खान सकिन्छ दिनमा।
हजुर। हजुर।
हेर्नुहोस्, ए हेर्नुहोस्, यसलाई कस्टार्ड एप्पल पनि भन्छ इङ्ग्लिसमा।
हजुर।
तपाईँ त गुगलमा गएर अथवा कतै च्याट जिपिटीमा गएर कस्टार्ड एप्पल भनेको के हो, यसले स्वास्थ्यसँग के के फाइदा छन् कस्टार्ड एप्पलको भनेर हानिदियो भने पनि त्यसले सबै कुरा देखाउँछ।
उम्, उम्,
हजुर,
ए, गजब रहेछ।
गजब छ।
ऊ त्यहाँ पनि एउटा खस्या रहेछ उहाँ।
यो हामीलाई चाहिँ यो यसको स्वास्थ्यको हिसाबले त यो फालाफालै छ होइन, तर हाम्रो यहाँ चाहिँ अलिकति नेपालमा चाहिँ यसलाई औषधीय फल पनि भन्छन्।
हजुर।
जति यो गुलियो छ, मिठो छ, त्यसको साथसाथै यो औषधि गुणले भरिपूर्ण भएको देश हो।
हजुर पनि। हजुर। रसिलो छ है।
एकदमै। यी हेर्नुहोस् कति छ यी। यो चाहिँ पाक्न लाग्यो, यो भोलि पाक्छ।
पाक्न लाग्यो, भोलि पाक्छ है।
यिनीहरू सबै पाक्छन् हेर्नु यी।
ए
यसरी हेर्नुहोस् यी। ल, तपाईँलाई धेरै नमस्कार होइन, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ यसको बिउ चाहिँ सजिलै प्रसारण गर्न सकिन्छ। हेर्नु, ऊ त्यहाँ पनि उम्रिरहेको छ, हेर्नुहोस् बिउहरू उम्रिरहेको छ र 3 वर्षलाई चाहिँ खान मिल्छ।
मैमा है।
यहाँ हेर्नु त आउनु, यहाँ बिउहरू चाहिँ यो चाहिँ पोहोर साल होइन, पोहोर साल आफै उम्रिएको बेर्नाहरू हुन्।
हजुर।
एउटा दुईवटा 3 4 5 6 7 8वटा बेर्ना आफै उम्रियो होइन।
ए हजुर हजुर
यही कस्टर्ड एप्पल अन्त अथवा सरिफाको बेर्ना यहाँ दुईवटा तिनवटा छन् होइन, दुईवटा।
हजुर।
अनि यसलाई लगेर चाहिँ तपाईँले चाहिँ कतैतिर बारीमा लगेर सारिदिनु भयो भने यो चितलले खाँदैन, यसलाई चितलले खाँदैन।
चित्तले खाँदैन है।
त्यही भएर चाहिँ यो चाहिँ जङ्गली जनावर बढी भएको ठाउँमा चाहिँ एकदम बच्न सकिन्छ। र बाँदरले पनि खान्छ यो फल चाहिँ खाने भयो,